आजको लेसनमा गुरुङ भाषामा शुद्ध अशुद्ध अर्थात् तपाई हामीले बोल्ने गरेको बोलीलाई कस्तो खाले बोली अफिसियली युज गर्न मिल्छ र कस्तो खाले बोलीलाई मिल्दैन भन्ने बारे सिक्दैछौँ है त। खुसियु आखुसिमो, खुसियु आखुसिमो भनेको चाहिँ जाडो भएको छ कि छैन, अर्थात् जाडो लागेको छ कि छैन। खुसियु आखुसिमो, अब यसलाई छोट्याएर भन्नु पर्यो भने फेरि खुसी आखुसिमो भनेर भनिन्छ। यसलाई पनि अझै छोट्याएर खुवा खुइमो यसरी पनि भन्ने गरिन्छ। तर यो चाहिँ बोल्दाखेरि मात्रै हो, रातोमा दिएको चाहिँ छोटकरीमा छ, लेख्दाखेरि यसरी लेख्न पाइन्न।
खुसी खुसीमो
आफू सिसुमो।
आखुसीमा।
आफू सिसुम तले खुसी बा।
ङलाइमी खुसीमो, मलाई त जाडो भएको छ अथवा मलाई त जाडो लागेको छ। ङलाइमी खुसीमो।
खुसी आखुसीमो भन्नुको सट्टामा खुसी सुम ऊ आखुसी सुमो, त्यस्तै गरी खुसी सिम ऊ आखुसी सिम यसरी पनि भन्ने गरिन्छ, ठाउँ अनुसार अलग अलग। तर म्याक्सिमम ठाउँहरूमा खुसी उ आखुसीमो यसरी नै भन्ने गरिन्छ। आखुसीमो अथवा आखुसी सुमो, त्यस्तै गरी आखुसी सिम भनेको चाहिँ जाडो भएको छैन अर्थात् जाडो लागेको छैन भनेको आखुसीमो भन्छ कोही कोही ठाउँमा, कोही कोही ठाउँमा फेरि आखुसी सुमो भन्छ, कोही कोही ठाउँमा आखुसी सिम भन्छ। छोट्याएर बोल्नु पर्यो भने फेरि यसरी हो, आखुइमो अथवा आखुसिम, त्यस्तै गरी आखुसिमो यसरी पनि भन्ने गरिन्छ बोल्दाखेरि है। याद गर्नु होला, यो रातोमा दिएको चाहिँ बोलीचालीको भाषा छोटकरीमा छ, लेख्दाखेरि मिल्दैन। ङलाइमी खुसीमो, ङलाइमी खुसीमो भनेको चाहिँ मलाई त जाडो भएको छ अर्थात् मलाई त जाडो लागेको छ। ङलाइमी खुसीमो भन्नुको सट्टामा ङलाइमी खुसी सुमो पनि भन्छ, ङलाइमी खुसी सुम पनि भन्छ, ङलाइमी खुसी सिम, यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ भने यसलाई छोट्याएर फेरि यसरी भन्ने हो। ङलाइमी खुइमो पनि भन्छ, अर्थ उयो हो मलाई त जाडो भएको छ। ङलाइमी खुइमो भन्नुको सट्टामा ङलाइमी खुसुमो अथवा ङलाइमी खुसुम, त्यस्तै गरी ङलाइमी खुसिम यसरी पनि भन्ने गरेको पाइन्छ। तर यो चाहिँ छोटकरीमा छ, बोल्दाखेरि मात्रै यसरी पाइन्छ। ठाउँ अनुसार अलग अलग तरिकाले भन्ने गरिए तापनि यसको मेन रुट के हो अर्थात् यो बोलीहरू कताबाट ल्याइएको त भन्ने कुराको पनि ज्ञान हुनुपर्ने हुन्छ। होइन भने भाषा राम्रोसँग सिके पनि तपाईले एक्सप्लेन गरेर दिन सक्नुहुन्न। त्यसकारणले अब यो पनि सिक्नुहोस्। खुसीब अथवा खुसीव भनेको चाहिँ जाडो लाग्नु अथवा जाडो हुनु। मेन भर्ब चाहिँ यही हो, खुसीब अथवा खुसीव। कसै कसैले भन्छ खुसीब, कसै कसैले भन्छ खुसीव। यसलाई छोट्याएर भन्नु पर्यो भने खुब अथवा खुवा यसरी पनि भन्ने गरिन्छ। खुसिम, खुसिम भनेको चाहिँ जाडो लाग्छ अथवा जाडो हुन्छ। खुसिम, अब यसलाई पनि छोट्याएर खुम भन्ने गरेको पाइन्छ, खुम। खुसी, खुसी भनेको चाहिँ जाडो लाग्यो अथवा जाडो भयो। खुसी, यसलाई पनि छोट्याएर खुई यसरी भन्ने गरिन्छ, खुई।